धेरैजना कपलहरू बच्चा नबसेपछि श्रीमतीले आफ्नो श्रीमानलाई लिएर यौन सम्पर्कपछि बिर्य त सबै बाहिर आउँछ, त्यसैको कारणले बच्चा बसेको हो कि होइन भनेर आत्तिनु भएको हुन्छ। सामान्यतया के हुन्छ भन्दाखेरि हामीले यौन सम्पर्क गर्दा चाहिँ योनिको लम्बाइ करिब करिब तपाईँको 5 देखि 7 सेन्टिमिटरको हुन्छ होइन, र बिर्य स्खलन हुने भनेको योनिको भित्रको भागमा हो। योनिको भित्रको भाग भनेको पाठेघरको मुखको पहिलो भाग हो फेरि है त, र त्यो चाहिँ जेनरली बन्द नै हुन्छ, क्लोज्ड हुन्छ। त्यसमा सानो प्वाल हुन्छ जसबाट चाहिँ वीर्यको क्षमता त के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ पानीमा तैरिन सक्ने हुन्छ। जुन बिर्य स्खलन हुन्छ त्यसमा शुक्रकीट मात्रै हुँदैन, त्यसमा वीर्यलाई चाहिने पोषक तत्त्वहरू, रसायनहरू र झोल पदार्थहरू पनि हुन्छ र त्यही झोल पदार्थको प्रयोग गरेर, त्यही रसायनको प्रयोग गरेर चाहिँ बिर्य चाहिँ पाठेघरको मुखबाट भित्र जाने हो। त्यही भएर जति स्खलन भएको बिर्य हुन्छ अथवा शुक्रकीट हुन्छ ऊ सबै भित्र जाँदै जाँदैन, त्यसको धेरै भाग चाहिँ योनिबाट यौन सम्पर्क पश्चात बाहिर नै निस्किने हो। तर चाहिने शुक्रकीटहरू चाहिँ योनिको मुख, पाठेघरको मुख हुँदै पाठेघरको भित्र गएर, पाठेघरको भित्र पनि पाठेघरको ट्युब भन्छौँ हामी, फेलोपियन ट्युबमा गएर चाहिँ उताबाट आइरहेको अन्डा छ भने चाहिँ त्यो अन्डा र शुक्रकीट मिलेर चाहिँ बच्चा बस्ने हो। त्यसैले यौन सम्पर्कपछि बिर्य बाहिर झर्नु भनेको सामान्य प्रक्रिया हो, यसमा केही आत्तिनु पर्दैन।